पनि भएका हुन्। यद्यपि यहाँ आएको बेलामा मैले माननीय मन्त्रीज्यूकै वचनबाट सुरु गर्न चाहेँ। माननीय मन्त्रीज्यूले भन्नुभयो, दबाबमा काम गर्न नसक्ने यो जनशक्ति हो, तर दुर्भाग्य यो देशमा हामी दबाबमा मात्रै काम गर्छौँ। यो देशको कानुन कसले बनाउँछ, किन बनाउँछ, म कहिलेकाहीँ छक्क पर्छु मन्त्रीज्यू। यहाँ ज्यान मार्नेहरूलाई आम माफी दिने कानुन रातारात बन्छ, ज्यान बचाउनेहरूलाई करोडौँको क्षतिपूर्ति आउने कानुन संशोधन गरौँ भन्दाखेरि हाम्रो जुत्ता खिइन्छ, दिन बित्छ, हप्ता बित्छ, आउँदैन। मैले आज यो किन ल्याएको छु भने हामीले दिउँसो युवाहरूको चुनौती र यो देशको अवसरको कुरा गरेका थियौँ र अवसरमा हामीले मेरो निवर्तमान अध्यक्ष मैले के भनेको थिएँ भने यो देशमा अवसर धेरै छ युवाहरूलाई। यहीँ बसेर हार्वर्डसम्म रिसर्च गर्ने युवाहरू पनि यहीँ हुनुहुन्छ। हिजो मात्रै अनलाइनले दुईजना अनलाइन खबरले दिएको उपहार दिएको पनि हुनुहुन्छ, अवार्ड दिएको युवा चिकित्सकहरू पनि हुनुहुन्छ, धेरै मेडिकल इन्टरप्रेनरहरू पनि हुनुहुन्छ। तर यत्रो आशा हुँदाहुँदै अघिको दियो जस्तो अब निम्ने निराशाका कुराहरू धेरै छन् र यो खोजिराख्नु पर्दैन मन्त्रीज्यू। मन्त्रीज्यूलाई जनशक्तिको कुरा हो, यो सुन्दा सुन्दा भन्दा भन्दा अब त मेरो छोरीहरूलाई पनि यो टेप रिकर्डर थाहा भइसकेको जस्तो छ। दैनिक ज्यालादारी रोग भइसकेको छ। हजुरकै मन्त्रालयबाट आज मात्रै कोशी प्रदेशमा छात्रवृत्तिमा पठाएको डाक्टरलाई यातायात व्यवस्था विभाग पठाइयो। छात्रवृत्ति हामी किन दिन्छौँ? जेएनआर मेहनती, one of the best toppers भन्ने समाजको मान्यता हो र राज्यको दोहोरो चरित्र। अनि त्यो कहीँ हामी बन्धुवा मजदुर हुँदैनौँ। चिकित्सा क्षेत्रमा पढ्नेले मात्र बन्धुवा मजदुरी 2 वर्षको गर्नुपर्छ। अब हुँदा हुँदा कहाँ भन्दा बिमा मोड र यातायात कार्यालय। के 18 घन्टा पढेर रातभरि नसुतेर त्यो यातायातको लाइसेन्समा आँखा र रगत जाँच गर्नलाई नेपाल सरकारले पढाएको हो। समस्या नीतिमा मात्र होइन, समस्या नियतमा पनि छ। उपभोक्ता अदालतमा हामी बस्दैनौँ, संरक्षण ऐनमा हामी अटाउँदैनौँ भनेको किनभने त्यो नियत खोट भएको एउटा उदाहरण। सबै चिज अदालत बाहिर मिल्छ, चिकित्सा क्षेत्र मात्रै अदालतमा गएर करोडमा आउँछ। माननीय मन्त्रीज्यूलाई मैले के अवगत गराएँ भने त्यो मन्त्रालयभित्रकै प्रशासन संयन्त्रको भोलि शुद्धिकरण गर्न लाग्नु होला। हामीले चिकित्सक ऐनको 4वटा मन्त्री, हजुर चौथो मन्त्री हो, नेपाल चिकित्सक सङ्घले वार्ता गरेर सम्झौता गरेर फाइनल स्टेजमा छ, तर हजुरको कर्मचारी यन्त्रले त्यसलाई पुस गर्दैन, किनभने त्यहाँ केही शाखा महाशाखा प्रमुखहरूलाई यसलाई निजामतीमा लगेर गाभ्नुहोस् भनिसकेपछि हजुरको त्यहाँ किन यो देशमा बस्दैनन् भने यहाँ धेरै छात्रवृत्ति करार या लोकसेवाका चिकित्सकहरू हुनुहुन्छ होला, एउटा सरुवा गर्नु पर्यो भने हजुरको कपडाले 2 जोड जुत्ता खटाइएको छ र त्यो पनि मिठो बोलेर होइन, गाली गरेर। यही मेरो निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, हजुर मन्त्री भएर आउँदा आउँदै कसरी चाहिँ सरकारी सेवामा आबद्ध डाक्टरहरूलाई एक्स्ट्रा भत्ता वर्क बेसमा एलाउन्स दिन सकिन्छ भनेको त्यो प्रतिवेदन कुहियो कि हरायो मलाई थाहा छैन। त्यसपछि अर्को कमिटी बन्यो जहाँ हामी स्वास्थ्यका धेरै क्षेत्रका मान्छेहरू बस्यौँ। त्यो कमिटीको रिपोर्ट आजसम्म पनि मन्त्रालयले पुरा गरेन। प्रब्लम कहाँ छ भन्दाखेरि हाम्रो एडमिनिस्ट्रेटिभ सेटअपमा छ। पोलिटिकल सेटअपले चाहेको पनि गर्न सक्दैन। अब दरबन्दीको कुरा त अघि मन्त्रीज्यूले नै भन्नुभयो, यो अचम्मको देश रहेछ। प्रकाश भुजेलले उपचार गर्दा हुने, डाक्टरहरूले उपचार गर्न नहुने, सबैको दरबन्दी बढ्न सक्ने, डाक्टरहरूको मात्र बढ्न नसक्ने, सबैको अस्पताल बन्नुपर्ने, सबैलाई सरकारले बिमा गरिदिने, निःशुल्क उपचार गरिदिने, डाक्टर स्वास्थ्यकर्मीलाई मात्रै नगरिदिने। अनि हामी भन्छौँ हाम्रो ब्रेन ड्रेन भयो। त्यो नाली नै हामी खन्दैछौँ अनि ड्रेन हुँदैन, त्यो त हामीले खनेको हो नि त मन्त्रीज्यू। हामीले के मागेका छौँ, चिकित्सक ऐनमा के लेखेका छौँ? मैले अलिकति किन भन्न चाहेँ भने हामीले के भनेका छौँ भने चिकित्सक ऐनमा, शिक्षा ऐनमा भएको शिक्षा ऋण दिनुहोस्। छात्रवृत्तिमा कोही पढेको छ भने उसलाई पढ्न नरोक्नुहोस्, क्यारी ओभर गरिदिनुहोस्। डाक्टरलाई फाइदा हुँदैन, राज्यलाई फाइदा हुन्छ। मैले एमबिबिएस सिद्ध्याएको दिन मास्टर्स गर्न पाएँ भने म छिटो मास्टर्स भएर सेवा दिन पाउँछु। म 4 वर्ष यो मुलुकलाई सेवा गर्छु। फाइदा कसलाई? राज्यलाई। यही मेयर साहब हुनुहुन्छ, उहाँलाई स्पेसलिस्ट धेरै चाहिन्छ कि एमबिबिएस धेरै चाहिन्छ? तर हामी के भन्छौँ भन्दाखेरि होइन, तिमी यातायात व्यवस्था विभाग जाऊ, स्वास्थ्य बिमा बोर्ड जाऊ, सही गर, 400वटा सही गर, एउटा दुईवटा होइन, 400वटा सही गर। अनि हामी दबाबमा काम गर्नु हुँदैन भनेर भाषणमा मात्रै सीमित भएर कहिलेसम्म बस्छ? हामीले भन्यौँ हस्पिटल मेडिकल भनेको टिम म्यानेजमेन्ट हो। हस्पिटल एक्रिडिटेसन सिस्टम लिएर आउँ। आज मात्रै स्टार हस्पिटलमा एक वर्षदेखि डाक्टरहरूले तलब नपाएको भनेर हामीले सामाजिक सञ्जालमा देखाएको छौँ। राज्य कहाँ छ थाहा छैन। हस्पिटल एक्रिडिटेसन सिस्टम गर्ने, स्यालेरी नदिने, हस्पिटललाई रिन्यू नगर्ने हो भने भोलि सबै लाइनमा आउँछ। हामीले प्रयोग गरेका उपकरण सही छन् कि गलत छन् कसले भनिदिने? भोलि त्यो गलत उपकरणले गलत ब्लड प्रेसर नाप्यो भने त्यसको जिम्मेवारी चाहिँ चिकित्सकले लिनुपर्ने। अनि आज नारायणी अस्पतालमा चाहिँ कुनै कैदी मऱ्यो भनेर भिड जुलुसले हामीले आएर ठोक्नुपर्ने। भनेपछि हाम्रो नीति, हाम्रो नियतले गर्दा हाम्रो नियति कहिले पनि सुध्रिएन। मैले तेस्रो प्रसङ्ग ल्याउन खोजेँ। मैले मन्त्रालयमा हामीले के भन्यौँ भने ह्युमन रिसोर्स र मेडिकल एजुकेसन हेर्ने एउटा छुट्टै महाशाखा बनाऊ। आज हामीले मेडिकल काउन्सिलबाट फेलोसिप सुरु गऱ्यौँ, पिजीहरू सुरु गऱ्यौँ, पिजीहरू थप्यौँ, स्टेपेन्डमा हामीले स्ट्यान्ड लिएर स्टेपेन्ड कायम गऱ्यौँ। तर 15 दिनमा दिने ड्युटी आवरको प्रतिवेदन भनेको कतिवटा 15 दिन गए, आजसम्म आएको छैन। त्यो ड्युटी our कायम हुँदाखेरि एउटा डाक्टरले सुत्केरी बिदा, क्रिया बिदा, बिरामी बिदा पाउँदाखेरि राम्रो सेवा कसले पाउने? जनताले नै पाउने होला। अनि हामी भन्छौँ स्वास्थ्य बिमाले हुँदै भएन। स्वास्थ्य बिमा त साँच्चै भन्नुहुन्छ भने सरकारी संयन्त्रमा र बिमामा लागू भएका ठाउँका डाक्टर र स्वास्थ्यकर्मीलाई पिटाइ खाने मेलो पाउँछ। डाक्टर एमआरआई लेख्दै, डाक्टर साहब एमआरआई लेखिदिनु छैन, डाक्टर एमआरआई लेख्दै, तपाईँलाई चाहिएको छैन त को होस्, मैले त 3500 दिएको छु, मलाई 1 लाख रुपियाँ दिने हो, त को होस्। किन 85वटा एमआरआई, 10वटा एमआरआई राख्नुहोस्। स्वास्थ्य बिमालाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यसले डाक्टर भगाउने अर्को रोग यसले नै निम्ताउने हो। छात्रवृत्ति करारका भाइ बहिनीहरू विदेश गयो भनेर हामी रोइलो रुन्छौँ, नरुने के गर्ने? एउटा पालिकामा पठाइदिएछ, धेरै मेयर साहबहरूको स्वास्थ्य प्राथमिकतामा हुँदैन। उसलाई चाहिँ कुन बेला कसले आएर ठोक्ने हो कि, कुनले आएर चाहिँ लखट्ने हो कि, क्वार्टरमै आएर कुट्ने हो कि भन्ने डर हुन्छ। अनि उसले म उपचार गर्दिनँ भन्न पनि पाउँदैन, म एमआरआई लेख्दिनँ भन्न पनि पाउँदैन, म रिफर गर्दिनँ पनि भन्न पाउँदैन। अनि उसले एक वर्षमा म अलिकति जान्ने ठाउँमा जान्छु भन्यो भने विभागको र त्यो प्रदेशको र स्थानीय तहको चक्कर लाउँदा लाउँदै उसको अर्को एक वर्ष बित्छ। अनि 731 दिनमा यो राज्यले उसलाई चिन्दैन। अनि राज्य के भन्छ भन्दाखेरि हामीले यत्रो लगानी गरेर पढाएको अमेरिकालाई हो, ए बाबा तपाईँले नेपाललाई पढाएको भने थाहै गर्नुहोस् न, एमबिबिएसको डिग्रीसँगै थाहै गर्नुहोस्, शैक्षिक ऋण दिनुहोस्, स्वास्थ्य बिमा निःशुल्क गरिदिनुहोस्, म्यालप्र्याक्टिस इन्सुरेन्स गरिदिनुहोस्, भेहिकल लोन दिनुहोस्, न्यूनतम ब्याज दरमा घर बनाउने लोन दिनुहोस्। किन ऊ विदेश जान्छ? उसलाई पनि त परिवारसँग दाल भात तरकारी खाएर राति घुप्लुक्क सुत्नु भन्ने नै इच्छा होला। तर हाम्रो समस्या कहाँ छ भने स्वास्थ्य बाहिर छ, अर्थ मन्त्रालय भित्र छ, त्यो बाटो हाम्रो फाइल कहिले गर्दै गर्दैन। माननीय मन्त्रीज्यूले एक वर्षमा त्यो अनुभवै गरिसक्नुभयो होला। अनि हामी के भन्छौँ भने स्वास्थ्य चाहिँ डाक्टरको मात्रै जिम्मेवारी। हामीले धारा 35मा मौलिक हक लेखेको स्वास्थ्यमा यो मुलुकले 10% लगानी गर्नु नपर्ने, स्वास्थ्य मन्त्रालयमा आएको बजेटको 33% जनशक्तिमा खर्च गर्न नहुने। र आज यदि यो मुलुकका स्वास्थ्यकर्मी चिकित्सक इमान्दार नभएको भए यो मुलुकमा यत्र डाइभर्सिटी आउँदैन थियो। अस्ति मात्रै 733वटा पालिकामा बिपिएचको दरबन्दी थपियो, त्यसमा अलिकति पैसा थपेर एमबिबिएस थपेको भए अझ बेटर सर्भिस आउँथ्यो होला।
अझ अलिकति थपेर एमडिजिपी थपेको अझ बेटर रिजल्ट आउँथ्यो होला, तर हामीसँग त्यो छलफलै हुँदैन। हामीलाई त खालि के छ भन्दाखेरि घोषणा गर्नु छ, बाँड्नु छ, वितरणमुखी छ। जब हामी वितरणमुखीमा जान्छौँ, प्रचारमुखीमा जान्छौँ, परिणाम आउँदैन। त्यसको इफेक्ट के छ भन्दाखेरि पैसा तिरेर पढेकोले 6-8 महिनामा युएसएमएलई प्ल्याब के सकिन्छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडिहाल्ने, छात्रवृत्तिमा पढेकोले 2 वर्ष धान्ने अनि भागिहाल्ने। नभए 48बाट हामी आज चाहिँ 84मा आउँदाखेरि हामीले कति पर्सेन्ट दरबन्दी थप्यौँ भन्ने सोध्यो भने अब त पहिले पहिले रुनु मन लाग्थ्यो, अहिले त हाँस्नु मन लाग्छ। किन भन्दाखेरि 1200 थियो, कति रिटायर हुनुभयो, कति बित्नुभयो, त्यो 1200बाट 1201 त भएको छैन, 800-900 होला, त्यसमा 400-500 त विभाग महाशाखा ऊ गर्दा गर्दै हुनुहुन्छ होला। भनिसकेपछि समस्या सबैलाई थाहा छ, समाधान पनि सिम्पल छ। एक, चिकित्सक ऐन ल्याउँ। दुई, स्वास्थ्य ऐन ल्याउँ, त्यसमा लेखौँ तपाईँले यो ऋण लिनुहोस्, राज्यले तपाईँलाई 0.5%मा दिन्छ, तर तपाईँ 5 वर्ष तिर्नु भएन 3 गुणा तिर्नुपर्छ। त 5 वर्ष त बस्यो नि। अनि स्वास्थ्यलाई मात्रै सम्भव छैन, नभए त यो हिजो त न्याय सेवा प्र्याक्टिसै भएको। र अब हामी नेपाल चिकित्सक सङ्घबाट उपभोक्ताको ऐन संशोधनमा स्पष्ट लेख्दैछौँ, हामीलाई अदालतले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नगरेकोले भनेर दण्डित गर्यो। अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बिरामी हेरिन्छ, त्योभन्दा बाँकी बिरामीलाई हस् हजुर धन्यवाद, स्वास्थ्य मन्त्रालय प्रधानमन्त्री कार्यालय उपभोक्ता अदालत जानुहोस् भनिन्छ। किनभने ठेक्का हामीले मात्रै लिएको होइन, सबैभन्दा ठेक्का लिएको त प्रतिनिधि सभा राष्ट्रिय सभामा बस्नुभयो माननीयज्यूहरूले। उहाँहरूले ऐन बनाउँदाखेरि यति पनि सोच्नु भएन कि स्वास्थ्यको क्षेत्रमा एउटा न्यायाधीश, एउटा प्रशासनको उपसचिव, एउटा कानुनको उपसचिव राखेर निर्णय गर्दा हुने रहेछ भनेर। उहाँहरूले आज पनि अर्थ मन्त्रालयले सोच्नु भएन कि डाक्टरलाई मात्र 39% कर लाउनु हुँदैन, कर घटाइदिनुपर्छ भनेर। हामी कराउँदा कराउने हामीले इन्सेन्टिभ बेस्ड प्र्याक्टिस गरिदिनुहोस्, आजसम्म हुँदैन। हामी खालि के भन्छौँ भने समस्या भयो, गर्न सकिएन, अब गर्ने त कसले? हामीले युवा मन्त्रीज्यू पाउँदाखेरि आज युवा दिवसमा त्यहाँबाट पनि निराशाजनक सुन्दाखेरि अब हाम्रो आशा कहाँबाट गर्ने हो थाहा छैन। कहिलेकाहीँ त लाग्छ अनिश्चितकाल भनेर लाइसेन्स बुझाएर सुत्यो भने जितिन्छ, किन अब हाम्रो उमेर विदेश जाने पनि छैन, अब स्वदेशमा अरू चिज गर्न पनि आउँदैन। अब मैले अर्को चाहिँ मेजर हाम्रो प्रब्लम मलाई के लाग्छ भने एटिट्युड चेन्ज हो, र त्यो एटिट्युड चेन्ज सोसाइटीले हामीसँग मात्रै माग्यो कि न पोलिटिसियनको एटिट्युड चेन्ज हुनुपर्ने, न सोसाइटीको हामीप्रति एटिट्युड चेन्ज हुनुपर्ने, खालि हामीले सबै जान्नुपर्ने। अनि लाइसेन्स नभएकोले उपचार गर्दा 3 वर्ष र 30,000 3,000, लाइसेन्स भएकोले उपचार गर्दाखेरि 5 वर्ष र 50,000 भनेको कानुनकै कुराहरू मैले गर्दैछु। माननीय मन्त्रीज्यू, मैले एकदम तिनवटा चिज हामीले आज गर्न सक्यौँ भने युवालाई यो देशमा राख्न सकिन्छ। पहिलो, चिकित्सा शिक्षा र चिकित्सा लाइसेन्समा भएको भेदभाव। यो अस्थायी र थायी डाक्टर भन्ने कहाँबाट आयो? को विद्वानले बुद्धि दिनुभयो? डाक्टर त डाक्टर हो। हाम्रो मेडिकल काउन्सिलले हामीलाई अस्थायी र थायी भन्नुहुन्छ, यसलाई हटाउने हो भने। दोस्रो, यो पोस्ट ग्रेजुएट गरेर 1 वर्षको यो म्यान्डेटरी एक्सपिरियन्स भन्ने यो हटाउने हो भने, किन काहीँ पनि पढ्नलाई अनुभव चाहिने छैन। हिजोको दिनमा डाक्टर पुगेनन् भनेर यो जसले ल्याउनु हो, अब यो आउटडेटेड हो। तेस्रो, छात्रवृत्ति करार चाहिने हो भने सकिन्छ थाहै गरौँ, सकिँदैन यो क्यारी ओभर गरेर पढ्ने मौकालाई नगरौँ, नरोकिदिउँ। आखिर उसले यही देशमा सेवा गर्छौँ भन्ने छ भने उसलाई पढ्न किन नदिने? र चौथो मैले देखेको के भने आर्थिक सम्पन्नताको लागि केही ऋणका व्यवस्थाहरू, केही चाहिँ इन्सेन्टिभका व्यवस्थाहरू गरिदिनुहोस्। अब हामी मेडिकल एसोसिएसनबाट यस्ता कार्यक्रम बाहेक हामीले चाहिँ अहिले युवाहरू जसले चिकित्सा क्षेत्रमा योगदान पुर्याउनु भएको छ विभिन्न ढङ्गले, हामीले यो वर्षबाट युथ एक्सलेन्स अवार्ड अथवा यङ मेडिकल्स अवार्ड सुरु गर्दैछौँ। निकट भविष्यमै हामीले एप्लिकेसन कल गर्छौँ।
हामीले अहिले विभिन्न ब्याङ्कहरूसँग चाहिँ सफ्ट लोन, एक्सिडेन्ट इन्सुरेन्सहरूको लागि कुरा गरेका छौँ। सम्भवतः अर्को हप्तासम्म यसको पनि कुनै प्याकेज हामी एनाउन्स गर्छौँ, कुरा भइरहेको छ। र हामीले अहिले माननीय मन्त्रीज्यूलाई खालि अनुरोध के गरेको भने यो चिकित्सक स्वास्थ्यकर्मीले मात्रै पैसा तिरेर खल्तीबाट उपचार तिर्नु पर्ने व्यवस्था बन्द गरिदिनु भयो भने, उसको परिवारले बन्द गरिदिनु भयो भने पनि केही नयाँ आश जागृत हुन्छ। माननीय मन्त्रीज्यूलाई घरमा बोलाएर दुःख पोख्न यो मौका दिनुभएकोमा धन्यवाद र यति ढिलोसम्म धैर्य गरेर बसिदिनु भएकोमा सबैलाई धन्यवाद। यति भन्दै मैले आज आफ्नो मन।